यो एकदम 100% लापरवाही। कुनै पनि पेसेन्ट नभई एउटा नर्मल मान्छे भएर आएको मान्छे, एउटा नर्मल मान्छेको चेकअपमा डेटमा चेकअप गर्न आएको मान्छेले नर्मल 2 दिनसम्म नर्मल, सबै थोक नर्मल छ। त्यस पछाडि तपाईँको अब डेट आयो, डेट आएपछि अब तपाईँको सुगर देखियो, सुगर देखिएपछि तपाईँको डेलिभरी पनि नर्मल भयो। नर्मल डेलिभरी भएको दुई घन्टा, 1.5देखि 2 घन्टा बिच यहाँको स्टाफहरू, नर्सहरू जो डेलिभरी पेसेन्टलाई हेर्नुपर्ने मान्छेहरू त्यो कहाँ हेरिरहेको थियो त्यो 1.5 घन्टासम्म?
हजुर, म बिरामीको चाहिँ ज्वाइँ हो। मेरो घर चाहिँ फतेपुर। मैले हिजो चाहिँ नि बिहान 10 बजेतिर फोन गर्दाखेरि मलाई चाहिँ नि अब नर्मल भयो भन्ने कुरा भयो। नर्मल भयो भनेपछि हामी सबै खुसी भयौँ। डेलिभरी अब नर्मल भयो भनेपछि सबैलाई खुसीको कुरा हो, खुसी भयौँ। अनि त्यस पछाडि दिउँसो 1-2 बजेतिर फेरि कन्ट्याक्ट गर्दाखेरि अलिकति केस चाहिँ नि सिरियस छ भन्ने कुरा आयो। सिरियस छ भनेपछि अनि मलाई त्यस्तै 3-4 बजेतिर एकदमै क्रिटिकल भयो, तपाईँ चाहिँ तुरुन्तै आउनुपर्ने भनेर भन्नुभयो। म तुरुन्तै आएँ। आएर यहाँ वास्तविक बुझ्दाखेरि के भयो भने केस नर्मल भयो, तर नर्मल हुँदाखेरि एक त उहाँ सुगरको पेसेन्ट पनि हो, पहिलादेखि यही हस्पिटलमा फलोअप चेकिङ पनि भइराखेको, र अर्को कुरो के भयो भने अब अलिकति सिजरिङ पनि भयो होइन, अब अलिकति घर खुलाउनलाई सिजरिङ पनि भएछ। र त्यो त्यसरी भइसकेपछि अब नर्मल भयो। नर्मल भइसकेपछि चाहिँ नि यहाँ एकदमै केयरलेस भयो। जहाँसम्म मेरो बुझाइमा चाहिँ एकदमै केयरलेस भयो। कसरी केयरलेस भयो भने 2 घन्टासम्म चाहिँ नि पेसेन्ट कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, 2 घन्टा पछाडि एकदमै ब्लिडिङ भएर एकदम पेसेन्ट चाहिँ नि अब अनकन्सियस भइसकेपछि बल्ल त्यहाँबाट चाहिँ लिएर ओटीमा लिएर गइयो। ओटीमा लिएर गइयो। अब पाठेघरको समस्या भयो, पाठेघरको निकालेर फाल्नु पऱ्यो भने अब त्यस्तो गरेर पाठेघर फाल्यो उनीहरूले। पाठेघर फालिएछ। पाठेघर फाल्ने बित्तिकै अब लगभग जहाँसम्म म यहाँ 6 बजे आएर हेर्दाखेरि पेसेन्ट मेरो बुझाइमा चाहिँ आइसियुमा थियो, तर पेसेन्ट त्यतिखेर डेथ भइसकेको थियो। र त्यस पछाडि पनि अब झिनो आशा भन्यो, जसलाई पनि झिनो आशाको एउटा चाहिँ नि हामीलाई जसलाई पनि आशा नै हुन्छ, ब्लड चाहिन्छ भन्यो, फ्रेस ब्लड भन्यो, अनेक किसिमका उयोहरू भन्यो। हामी रातभर नसुती नसुती गाउँ गाउँबाट मान्छे उठाएर लिएर आएर चाहिँ रातभरि फ्रेस ब्लड दियौँ होइन। त्यो कन्डिसनमा हामीलाई लगभग 4 बजेतिर चाहिँ नि डेथ भयो भन्ने कुरो हामीलाई डाक्टर साहबले दिनुभयो।